अरू नै कसैलाई विवाह गर्नको निम्ति प्रेम गर्नुभएको वा प्रतिज्ञा गर्नुभएको छ कि? एलिसा बाहेक अरू कसैलाई पनि के अरे तपाईँले चाहिँ यसरी लभ गरिराखेको कुराहरू होइन केही छ कि केही म विवाह गर्छु भनेर केही प्रतिज्ञाहरू गरिराख्नु भएको छ कि अरू कोही चाहिँ के अरे केटीसँग छ? त्यस्तो छ भने यहाँ मगनी हुँदैन, त्यो कुरा व्यवहारिक हुन सक्दैन। त्यसै कारण यो प्रश्न गर्दै यो चाहिँ एउटा एकदमै हाम्रो पवित्र स्वच्छ एउटा हाम्रो म स्थिर भएर तयार रहनुहुनेछ। त्यसको लागि पनि उहाँले कमिटमेन्ट गरिसक्नुभएको छ। के तपाईँ एक आपसमा समझदार भएर आफ्नो कमजोरीहरूमा सहायता गर्नुहुनेछ? कमजोरी सबैको हुन्छ, त्यसले एक अर्काले क्षमा दिएर, क्षमा मागेर, क्षमा दिएर होइन, समझदारीमा देखेर यो चाहिँ विवाहको कुराहरूलाई अगाडि बढाउनु। है, उहाँले हामी सबै यतिका परमेश्वरको दास होइन, त्यसै कारणले यो प्रश्न उहाँलाई सोधिरहेको छु। के तपाईँ आफ्नै इच्छाले सन्तोष भाइसँग पवित्र विवाहको बन्धनमा बाँधिन राजी हुनुहुन्छ? अनि के तपाईँले अरू नै कसैलाई विवाह गर्नको निम्ति प्रेम गर्नुभएको अथवा चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि छैन? के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार रहनुहुनेछ? के तपाईँ एक आपसमा समझदार भएर आफ्ना कमजोरीहरूमा सहायता गर्नुहुन्छ? आमेन। ताली बजाइदिनुहोस्। धन्यवाद होस्। मैले उहाँहरू राजी भइसक्नु भएको छ। फेरि मैले यो प्रश्न हाम्रो यहाँ सबैजना केटापट्टिको र केटीपट्टिको आमा बुवाहरू, हाम्रो पास्टरज्यूहरू, एल्डरज्यू, डिकनज्यू र सम्पूर्ण मण्डलीको बुवा हुनुहुन्छ, तपाईँहरूलाई पनि म प्रश्न गर्छु होइन। अनि म तपाईँहरू सबै राजी हुनुहुन्छ त? उहाँहरूको केही कारण छ यो मगनी नहुने केही कारणहरू छ?
उदाहरणको जीवन जिउन।
तपाईँहरू निरन्तर प्रार्थनामा लागिरहनु होला। हुन्छ, हामी सबैजना हात उठाएर उहाँहरूको माथि हात उठाएर हामी प्रार्थना गरिदिनेछौँ र अन्तमा हाम्रो पास्टरज्यूले आमेन गरिदिनुहुन्छ। धन्यवाद।
परमप्रभु हामी तपाईँको नामलाई।
धन्यवाद।